दर्शकवृन्द, नेपाली खानाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्नुपर्छ भनेर हामीले विगतदेखि केही कार्यक्रमहरूमा केही एपिसोडदेखि नेपाली मूर्धन्य सेफहरूलाई ल्याएर नेपाली खानाको प्रवर्धन किन हुन सकेन, यसको लागि जिम्मेवार को को हो त, के गर्यो भने नेपाली खानाको प्रवर्धन गर्न सकिन्छ भनेर हामीले कुराकानी गरिरहेका छौँ भने आज हामीसँग शेफ एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष श्रीराम अधिकारी हुनुहुन्छ। नेपालमा सेफ एसोसिएसनको जिम्मेवारी भनेको नेपालभरि रहेका सेफहरूको क्षमताको अभिवृद्धि गर्ने साथसाथै नेपाली खानालाई विश्व बजारमा कसरी लैजान सकिन्छ भनेर प्रवर्धन पनि गर्ने हो। यस हिसाबले अब नेपाली खानाको प्रवर्धन गर्नको लागि चाहिँ अहिले हिजोको भन्दा अहिले सबैले नेपाली खाना, नेपाली रैथाने खाना भनिरहेको अवस्थामा कसरी हामी चाहिँ विश्व बजारमा गयौँ भने नेपाली खानाको प्रवर्धन गर्न सकिन्छ, यिनै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ शेफ एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष श्रीराम अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। श्रीराम सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
तपाईँको उमेरको लगभग आधीभन्दा बेसी तपाईँले सेफ पेसामा लागेर बिताउनु भयो, होइन?
हजुर।
हामी जन्मेको माटो, हाम्रो भूमि हेर्ने हो भने, हामी हाम्रो कला संस्कृतिलाई पनि बुझ्ने हो भने हामी नेपाली खाना विश्वको अन्य खानाभन्दा हामी धनी छौँ हाम्रो कल्चरको हिसाबले गर्दाखेरि। तर आजसम्म पनि नेपाली खाना भनेर जस्तो तपाईँ जहाँ जानुहोस्, जुन देशमा जाँदा त्यो देशको खाना खान पाइन्छ, होइन? इन्डियाको विभिन्न सिटीमा जानु तपाईँको त्यही अनुसारको खाना हुन्छ। चाइना जानु चाइनाको फलानु खाना, जापान जानु जापानको छुट्टै खाना, इटलीको त आफ्नो जुन छुट्टै ब्रान्ड छ, सबै देशको आफ्नो ब्रान्ड छ। नेपाली खानाको ब्रान्ड र नेपाली सेफको ब्रान्ड चाहिँ किन बन्न सकेन?
सर्वप्रथम त धन्यवाद कुमारजी। यो नेपाली खानाको चाहिँ हाम्रो लेभलबाट भन्दा पनि गभर्मेन्टको लेभलबाट, हाम्रो देशको गभर्मेन्ट चाहिँ एउटा कुरो के भयो भने नेपाली खाना टुरिज्म भन्ने चाहिँ एउटा बेला बेलामा कुरा चाहिँ गर्छन्, तर चाहिँ नेता र कार्यकर्ता मात्रै उत्पादन गर्ने देश भयो। जस्तो नेपाली खानालाई तपाईँको विश्व बजारमा लाने भने गभर्मेन्टबाट र होटल एसोसिएसनले, होटलका ओनरहरूले अलिकति पहल गरिदिनु हो भने नेपाली खाना चाहिँ विश्व बजारमा सजिलैसँग जान्छ। जस्तो कुनै पनि 5 स्टार होटलमा नेपाली खानाको एउटा नेपाली मेनु नै छैन। जस्तो मोमो छ, एउटा मोमो मात्रै नेपाली खाना होइन, मोमो नेपाली खाना हो तर त्यतिले पुग्दैन। मिनिमम पनि 5% चाहिँ नेपाली खाना राखिदिनु भने 5 तारे होटलहरूले राखिदिने हो भनेदेखि तपाईँ नेपाली खाना बिस्तारै बिस्तारै मार्केटमा आउँछ। तर जस्तो हो, मेरै कार्यकालमा मैले नेपाली खानाको किताब त लेखेँ, तर त्यो किताब के भने लेखियो, छापियो, तर त्यो चाहिँ के भने एउटा कुनामा थन्काइयो होइन। त्यस कारणले गर्दा नेपाली खाना प्रमोसनको लागि, प्रवर्धनको लागि नेपाल गभर्मेन्टले र होटल एसोसिएसनले, होटलका ओनरहरूले, स्टार होटलका ओनरहरू, पार्टी प्यालेसहरू, रेस्टुरेन्टहरू, जुनसुकैको ठाउँकोले पनि तपाईँको नेपाली खानाको मेनु राखिदिने हो भने त्यो चाहिँ सहजै हुन्छ।
सर, जस्तो आज हामी विश्वमा जाने हो भने विश्व मार्केटमा नेपाली जहाँ जहाँ काम गर्न जाने हो, नेपालीहरू इमान्दार हुन्छन्, होइन, हसिला हुन्छन्, अनि पहलमान हुन्छन्, होइन भनेर सेक्युरिटी गार्डमा अन्य अन्य पेसामा चाहिँ नेपाली चाहियो, होइन, नेपाली भनेरै लान्छ, होइन। आज तपाईँले नेपालमा कुनै रेस्टुरेन्ट खोल्नुभयो भने, कुनै ठुला तारे होटल आउनु बित्तिकै के छ भने इन्डियन खानाको लागि इन्डियन सेफ चाहियो, होइन, अनि स्विस तपाईँको इटली खानाको लागि इटलीबाटै सेफ चाहियो भन्ने छ। तपाईँहरू नेपाली सेफहरू चाहिँ नेपाली खाना बनाउनको लागि भनेर आजसम्म माग नहुनुको कारण, नेपाली खानाको प्रवर्धन नहुनुको कारण राज्य मात्रै दोषी हो त?
राज्य मात्रै दोषी त होइन। अब त्यसमा हामी कुक साथीहरूको नि केही न केही हात चाहिँ छ होइन। तर एउटा कुरो के छ भने अब अहिले आजको डेटमा दक्ष जनशक्ति त्यसमा छँदै छैन। जति पनि जस्तो विदेशमा गएर नेपालीहरूले नेपाली खाना मात्रै होइन विदेशी खानाहरू नै बनाइरहेको छन्। यहाँको 5 स्टारहरूमा पनि नेपाली खाना नभएर विदेशी खाना नै छन्। तर एउटा गभर्मेन्टले एउटा पहल चाहिँ के गरिदिनु पर्यो भने नेपाली खानालाई संसारमा लिएर जाने भन्ने सँगसँगै नेपालमा पनि सुरुवात गर्नु पर्यो, नेपालमा नि राखिदिनु पर्यो। अब विदेशी पाहुनाहरू आउँदा, डिप्लोमेटहरू आउँदाखेरि चाहिँ नेपाली खाना होटलको मेनुमा राखेर त्यो खानामा 10% मात्रै नेपाली खाना चाहिँ राखिदिने हो भने केही न केही खानामा परिवर्तन आउँछ, नेपाली खानाले मार्केट पाउँछ। जस्तो होटल सोल्टीले चाइनाको राष्ट्रपति आउँदा सी जिनपिङ आउँदाखेरि तपाईँको 10% चाहिँ नेपाली खाना राख्ने भनेर भन्यो, तर तपाईँको राख्यो पनि, तर कस्तो भयो भने खानाको कुराहरू चाहिँ अलिकति कस्तो भने चाइनिजहरूले, जापानिजहरूले, कति देशको मान्छेहरूले चिउरा मन नपराउने, सेलरोटी मन नपराउने, चपाउन नसक्ने त्यस्ता हुन्छन्। ती कुराहरूलाई अलिकति मिलाएर गरिदिने हो भने, उनीहरूलाई मनपर्ने टाइपको खाना राखिदिने हो भने चाहिँ नेपाली खाना हुन्छ। तर तपाईँ चाहिँ नेपाली खाना भनेर चिउरै राखिदिने, सेलरोटी राखेर चाहिँ तपाईँको चलेन। तर उनीहरूलाई सुहाउँदो मिल्दो खाना राख्यो भने नेपाली खाना चल्छ होइन। अब यसमा चाहिँ अलिकति सेफहरू पनि अहिले अब धेरै सेफहरू, नेपाली सेफहरू विदेशमा छन्, संसारभरि नै छन्। मैले चाहिँ तपाईँको 2017मा चाहिँ एउटा आँकडा बनाउँदाखेरि चाहिँ झन्डै झन्डै 11 लाख चाहिँ सेफहरू छन्, नेपाली सेफहरू 11 लाख छन्। जस्तो तान्जानिया, भियतनाम, कम्बोडिया, एबिसी तपाईँको अमेरिकादेखि लिएर इन्डिया, अफगानिस्तानसम्मै छन् होइन। तर त्यो सेफहरूले तपाईँको छ नि अब यहीँ बसेर रोजगार त पाउनु भएन, नेपाली खानामा यहीँ बसेर नेपाली खाना मात्रै बनाएर त भएन। तर अलिकति गभर्मेन्टले पहल गरिदिने हो भने चाहिँ नेपाली खाना विश्व बजारमा जान्छ नि, कन्फर्म छ यो कुरा चाहिँ।
जस्तो श्रीराम अधिकारी मानौँ कुनै देशमा भने नेपाली सेफ, नेपाली खाना बनाउने सेफ भनेर जान पाउने दिन चाहिँ के हामीले कल्पना गर्न सक्छौँ कि सक्दैनौँ? मेरो भनाइ त्यहाँ हो कि जस्तो इन्डियाको खानाको लागि इन्डियाबाटै सेफ चाहिन्छ भने नेपाली खानाको लागि भने यो सम्भव छ कि छैन? यसको लागि राज्यले के गर्नुपर्छ त?
छ यो चाहिँ तपाईँको यस्तो छ अहिले जस्तो अब जर्मनीमा, बेलायतमा होइन, जस्तो जर्मनको त स्किल टेस्ट चाहिँ नेपाली खानाको लागि भनेर, थकाली खाना नेपाली खानाको लागि भनेर चाहिँ तपाईँको नेपालबाट सेफहरू जान्छन्, लान्छन् पनि। नेपाल सेफ एसोसिएसनले स्किल पनि टेस्ट गर्छ होइन। जस्तो अमेरिकामा पनि छ, नभए होइन, संसारभरि नै छ, चाइनामा पनि नेपाली रेस्टुरेन्टहरू छन्। तर हाम्रो चाहिँ कस्तो भयो भने एउटा दुइटा चाइनिजहरूले खोलिदिएको भन्दा नि नेपालीहरूले गएर खोलिदिएको, तर 2% 3% खानाहरू राखेर चाहिँ गरेका छन्, तर 100% चाहिँ छैनन्, तर राख्न चाहिँ राखेका छन्, गर्न पनि गरेका छन्, नेपालीहरू गएको पनि छन्। त्योभन्दा मैले के सोचेँ भने विदेशमा भन्दा नि पहिला नेपालमा चाहिँ कन्फर्म गरौँ, डन गरौँ, त्यसपछि चाहिँ विदेशमातिर लागौँ न। पहिला नेपालमा आएको खाना चाहिँ एकदम हेल्दी खाना, तपाईँको नेपालको खानामा गेडागुडी छ, सागसब्जी छ, दाल छ, तपाईँको भात छ भनेपछि कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल होइन, तपाईँको सबै कुरो छ भनेपछि नेपाली खाना त राम्रो छ नि। तर पहिला चाहिँ नेपालमा पस्कौँ अनि त्यसपछि विश्व बजारमा लिएर जाउँ, त्यसो गर्दा अझै भव्य र सभ्य हुन्छ जस्तो लाग्छ मलाई।
सेफ सर, जस्तो अब अहिले सबैले नेपाली खाना नेपाली खाना होइन कुराहरू अहिले धेरै छ। अहिले सरकारमा पनि अहिले ग्यास्ट्रोनोमी टुरिज्म, नेपाली रैथाने खाना, नेपाली रैथाने बालीको संरक्षण भनेर आवाज उठिरहेको बेलामा अब हामीले के के गर्यौँ भने चाहिँ हामीले ठ्याक्क पिकअप लिन सक्छौँ र अन्तर्राष्ट्रिय बजारमा जान हामी योग्य हुन्छौँ नेपाली खाना लिएर।
अब यो रैथाने खाना भनेको छ, अब यसको उत्थान गर्ने भनेको छ, तर तपाईँ नेपाली खाना प्रमोसन गर्ने भनेको छ। नेपालमा कोदो अमेरिकाबाट आउँछ, दक्ष जनशक्ति छैन। दक्ष जनशक्ति होइन कि अब प्रत्येक गाउँ गाउँमा डाँडा डाँडामा खेतीहरू तपाईँको सबै खेतीहरू बाँझो छ। अमेरिकाबाट आएको कोदोको हामीले ढिँडो बनाएर हामी म्यासेन्जरको काम कति गर्ने, सबभन्दा इम्पोर्टेन्ट कुरो त्यहाँ छ होइन।
हो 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 हो।
तपाईँको यहाँ चाहिँ अफ्रिकाबाट कोदो आउँछ, यहाँ त्यो कोदो लिएर आएर चाहिँ रक्सी बनाएर त्यसको मार्केटिङ कहिले गर्ने? हामी त म्यासेन्जर काममा, उताबाट पैसा सामान आउँछ, यताबाट पैसा पठाउँछौँ, यति नै हुने भयो होइन। तर के छ भने यसको लागि चाहिँ नेपाल गभर्मेन्टले सबभन्दा पहिला त दिनको 1500 मान्छे, दिनको 2000 मान्छे विदेश विस्थापित भइरहेको छन्, त्यसलाई रोक्नलाई पहल गर्नु पर्यो। त्यसपछि आएर चाहिँ तपाईँको छ नि, जब तपाईँको संसारमा हेर्ने भने हिस्ट्री हेर्दै जाने हो भने आजको जर्मनीमा तपाईँको चाहिँ आजभन्दा 200-300 वर्ष जर्मनीको मकै चाहिँ संसारको धेरै फल्ने ठाउँ हो। कृषिबाटै चाहिँ तपाईँको विकास भएको छ। अब हामी कहाँ त कृषि गर्न छोडिसक्यो, कृषि गऱ्यो भने पनि अहिले आजको डेटमा साग 3 रुपियाँ केजी, काउली 5 रुपियाँ केजी छ भनेपछि किसानले खेती गर्दैन। हिजो अस्ति मात्रै एउटा मैले न्युजमा देखाएको थिएँ, काउली बारीमाथि ट्र्याक्टर चलाइरहेको थियो, भाउ पाएन भनेर भनेपछि अब यसमा चाहिँ सरकारको चाहिँ ठुलो हात हुन्छ। सरकार चाहिँ तपाईँको नेताहरूको र कार्यकर्ता प्रोडक्सन हाउस भयो, सरकारले अलिकति यसमा राम्रो गरिदिने हो भने भयङ्करै हुन्छ है, राम्रो हुन्छ। तर जनतालाई यहाँ चाहिँ तपाईँको छ नि एउटा चाहिँ इन्सुरेन्स हुनु पऱ्यो, सेक्योर हुनु पऱ्यो। काम गरिसकेपछि, खेती गरेपछि उसको खेती उब्जनीलाई चाहिँ बजारमा किनिदिनु पऱ्यो, बजारमा चाहिँ अलिकति व्यवस्थापन गरिदिनु पऱ्यो, सही मूल्य पाउनु पऱ्यो, सही चाहिँ ठाउँमा चाहिँ सही टाइममा चाहिँ बिकाइदिन सक्नु पऱ्यो। जस्तो बिउ पाउने बेला बिउ नपाउने, मल पाउने बेला मल नपाउने, अनि किसानीले बल्ल बल्ल दुःख गरेर खेती गरेछ, त्यो खेती पनि तपाईँको बजारमा चाहिँ नगएर उसले चाहिँ बजार खेतीबारीमा ट्र्याक्टर चलाएपछि अनि किसानको त मन मरेर आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँको
पहिलो कुरा त किसानहरूलाई सक्षम बनाउनु पर्यो, ले उत्पादन गरेको सबै सामान।
किसानलाई सक्षम बनाउनु पर्यो, किसानले गरेको उत्पादनलाई चाहिँ नि बजार व्यवस्थापन गरिदिनु पर्यो। नेपाल गभर्मेन्टले बजार व्यवस्थापन गरिदियो भने बल्ल त्यो चाहिँ सही हुन्छ। अहिलेसम्म त्यो भइरहेको छैन, किसानहरू साह्रै पीडित छन्। यसको लागि चाहिँ नेपाल गभर्मेन्टले, मैले हात जोडेर भन्छु, कृषि मन्त्री को हुनुहुन्छ, अब नेतै नेता छन्, मन्त्री मन्त्री चाहिँ थाहा हुन्न, कृषि मन्त्री को हुन्छ, उहाँले चाहिँ यो पहल गरिदिनु पर्यो।
तपाईँको आग्रह।
मेरो आग्रह छ, विनम्र अनुरोध छ हाम्रो कृषि मन्त्रीज्यूलाई। अब उहाँले हेर्नुभयो भनेदेखि है यो चाहिँ
सेफ सर, जस्तो अहिले नेपालमा विश्वभरि रहेका सेफहरू एकीकृत हुने, भृकुटी मण्डपमा सेफहरूले चाहिँ फुड फेस्टिभल गर्ने, अनि अर्कोतिर सेफहरूकै अगुवाईमा चाहिँ सर्वोच्च शिखरको बेस क्याम्प काला पत्थरमा चाहिँ उच्च हिमाली खानाको प्रवर्धन गर्ने जुन कार्यक्रमहरू आइरहेछ नि, यसले नेपालमा पर्यटन प्रवर्धनको लागि र नेपाली खानाको बजारीकरणको लागि कतिको सहयोग हुन्छ?
यो सबभन्दा कुरो चाहिँ कस्तो भने हाम्रो देश चाहिँ टुरिज्मसँग रिलेटेड भएर टुरिज्म चाहिँ हाम्रो मुख्य आय स्रोत भएको हिसाबले आजको डेटमा कल कारखाना त केही नै छैन। टुरिज्मलाई ध्यान मध्यनजर राखेर गर्ने हो भने तपाईँको मान्छेले अब हामीलाई हाम्रो देशमा छ त्यसको महत्त्व भएन। संसारका धनी धनी मान्छेहरूलाई चाहिँ एकचोटि माउन्ट एभरेस्ट चढौँ नसके त्यसको रियलमा आँखाले हेर्न पाएर मरौँ भन्ने छ अरे। भनिसकेपछि अब काला पत्थर भनेको नियर the Everest mountain होइन त। एभरेस्ट बेस क्याम्पमा गएर अब तपाईँको त्यहाँ गएर नेपाली खाना बनाउँछन् नेपालीहरूले। आजसम्मको चाहिँ तपाईँको सबभन्दा हाइएस्ट ठाउँमा चाहिँ नेपाली सेफ साथीहरूले बनाउन कोसिस गरेका छन् नि। यो चाहिँ तपाईँको सफल त हुन्छ नै हुन्छ, गर्छौँ नै गर्छौँ होइन। यो कामले संसारभरिको त्यति हाइटमा पनि खाना बनाएर खान्छन् भने त ल आँटो नि त, म पनि एभरेस्ट जान्छु। एभरेस्टको काखमा चाहिँ नेपालीहरूले नेपाली खाना बनाएर प्रमोसन गर्दैछन्, नेपाली खाना खुवाउँछन् भनेपछि एउटा सुपको लागि एउटा कुनै पनि धनी मान्छेलाई त तपाईँ चाहिँ नेपाली जस्तो आम्दानी नभए होइन कि अरू देशको आम्दानी भए मान्छेले हेलिकप्टर चार्टर गरेर लिएर जान सक्छन्। यसले चाहिँ विश्व बजारमा एकचोटि माहौल तताउँछ जस्तो लाग्छ मलाई। यो गर्नुपर्ने कुरा हो, जसले गरे पनि जहिले गरे पनि गर्नै पर्ने कुरा थियो। अब हाम्रो सेफ साथीहरूले गर्न लाग्नु भएको छ, यसको लागि यो कामलाई चाहिँ एकदमै स्वागतयोग्य भन्छु मैले चाहिँ।
तर यो कार्यक्रम आयोजना गरिरहँदाखेरि अलिअलि बजारमा हल्ला हुँदाखेरि टिका टिप्पणीहरू के यो हुँदैन, गर्न सकिँदैन भन्ने खालका कुराहरू पनि आएछन् नि, यस्ता कुराहरूले चाहिँ त्यो कार्यक्रमलाई प्रभाव पार्छ कि पार्दैन?
यस्तो हो, नेपालीहरूको माइन्डमा नेगेटिभ भाइब छ, नराम्रो कुरा गऱ्यो भने धेरैले सुन्छन्। तपाईँले नेगेटिभ पोस्ट हाल्ने बित्तिकै तपाईँको भ्युज पनि धेरै हुन्छ। जस्तो तेन्जिङ नोर्गे शेर्पाले पहिलोचोटि सगरमाथा टेके नि, उनले सक्दैन सक्दैन भने भए त तेन्जिङ नोर्गे शेर्पा भनेर कसले चिन्थ्यो? आजको डेटमा उनले गरे, हिजो त्यो डेटमा गर्नुभएको थियो र आजको डेटमा तेन्जिङ नोर्गे शेर्पा हुनुभयो नि त। असम्भव भनेको छँदै छैन। भोलि गएर तपाईँ चाहिँ आज हामीले चाहिँ कालापत्थरमा खाना बनाउने, नेपाली खाना बनाउने भनेर चाहिँ भोलि गएर चाहिँ तपाईँको छ नि यो खाना एभरेस्टको टुप्पामा बनाउने सोच बनाएर आउँछन्। पहिला पहिला वर्षमा 10जना चढ्छन् भने अहिले तपाईँ 1000जना चढ्छन् त माउन्ट एभरेस्ट। त्यो पनि त हुँदैन भनेको छन् नि, विरोधै गरेका छन्, किन दिएको त्यत्रो पर्मिट भनिरहेको छन् नि। तर तपाईँको चाहिँ यहाँ चाहिँ के छ भने म चाहिँ सम्पूर्ण साथीहरूलाई विनम्र अनुरोध गर्छु, यसमा सेफ साथीहरू मात्रै होइन, सेफसँगसँगै रिलेटेड इच्छा भएका जस्तो त्यहाँ चाहिँ तपाईँको छ नि सेफले त खाना बनाए पस्केर खुवाउनु परेन, त्यसको लागि म्यानेजर जानु पऱ्यो, सर्भिसका साथीको वेटर साथीहरू जानु पऱ्यो। जोसुकै पनि इन्ट्रेस्टेड भएकोलाई चाहिँ म योबाट विनम्र अनुरोध गर्न चाहन्छु, not only chef, यसमा म्यानेजरहरू जानु पऱ्यो, यसमा सर्भिसको टिम जानु पऱ्यो, यसमा तपाईँको लजिस्टिक सपोर्टहरू जानु पऱ्यो, यसमा हाउसकिपिङको टिम जानु पऱ्यो। सबैले जसलाई इच्छा छ त्यो कार्यक्रम सक्सेस गर्नको लागि सम्पूर्ण साथीहरू चाहिँ के गर्नु पऱ्यो, काला पत्थरमा गएर त्यो दिनलाई चाहिँ छ नि एउटा चाहिँ कुम्भ मेला जस्तै सेफहरूले खाना बनाउँछ, बनाउनु सँगसँगै त्यसमा लजिस्टिक टिमहरू चाहिँ जस्तो सर्भिसका टिम, हाउसकिपिङका टिमहरू चाहिँ सबै गएर इच्छा भएको साथीहरू गएर चाहिँ त्यो कार्यक्रमलाई के गर्नु पऱ्यो, सक्सेस बनाउनु पऱ्यो। मलाई चाहिँ यस्तो लाग्छ।
के छ यसको लागि जुन विश्वभरि रहेका सेफहरू स्वदेशी तथा विदेशी नेपाली बाहेक पनि अरू सेफहरूलाई तपाईँ कसरी आह्वान गर्नुहुन्छ यो कार्यक्रममा सहभागिताको लागि?
यो कार्यक्रममा चाहिँ जस्तो अमेरिकाबाट चाहिँ हाम्रो रामशरण थापा, राम थापाजीले चाहिँ नेतृत्व लिँदै हुनुहुन्छ, जस्तो साई कुमार शर्मा इन्डियाबाट लेख्दै हुनुहुन्छ, तपाईँको अबुधाबीबाट सरोज थापाजीले लेख्दै हुनुहुन्छ। जस्तो अस्ति एउटा इम्पोसिबल भन्ने कुरो के छ, तपाईँको अबुधाबीको चाहिँ राजकुमारले चाहिँ ढेँडो खाएको फोटो तस्बिर अहिले भाइरल भएको छ नि त।
त्यो ढिँडो उहाँहरूले खाना जानेर खायो होइन कि ए नेपाली खाना यस्तो रहेछ भनेर खाँदा उहाँलाई मन पर्यो, उहाँले त राम्रो छ भन्नुभएको छ नि त होइन। यो कुरो चाहिँ के छ भने उहाँहरूले गर्दै हुनुहुन्छ। त्यसमा हाम्रो नेपाली सेफ साथीहरूको, नेपाल सेफ एसोसिएसनको, मेरो लगायत सम्पूर्ण सेफहरूको चाहिँ यसमा सम्पूर्णहरूको चाहिँ सहयोग हुन्छ। सम्पूर्णलाई धेरैभन्दा धेरै स्वदेशी विदेशी सेफहरू, नेपालीले नेपाली खाना बनाउँछन्, विदेशीले आएर त्यो खानालाई टेस्ट गर्छन्। तपाईँको त्यो खानाको लागि सम्पूर्णलाई चाहिँ मैले के भन्छु भने भित्रैदेखि नै आह्वान गर्छु। यसमा चाहिँ तपाईँको नेपाल गभर्मेन्ट, टुरिज्म बोर्ड, पर्यटन मन्त्रालय सबैले सहयोग पनि गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। यो चाहिँ मैले सम्पूर्ण सेफ साथीहरूलाई चाहिँ भित्रैदेखि नै तपाईँको छ नि यो कार्यक्रम सफल मात्रै होइन है, भव्य र सभ्य बनाउनलाई सम्पूर्ण सेफ साथीहरूलाई मैले नेपालमा आइदिनुहोस्, नेपालमा आएर यो कार्यक्रममा सहभागी भइदिनुहोस् भनेर चाहिँ भित्र आत्मादेखि नै म सेफको तर्फबाट चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, श्रीराम सर आइदिनु भयो, नेपाली खानाको बारेमा जुन तपाईँहरूले आयोजना गर्न लागेको अभियानको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कुमारजी। इन्टायर यो तपाईँको टिम लगायत हाम्रो नेपाली संसारभरि जहाँ छरेर रहेका नेपाली सेफ साथीहरूलाई यो कार्यक्रममा सहभागी भइदिनुहोस्। Not only for chef, यसमा तपाईँको हाउसकिपिङ सर्भिसको साथीहरू, सम्पूर्ण साथीहरू, होटलियरहरू, होटलका ओनरहरू पनि कस्तो चाहिँ खाना बनाउँदो रहेछन् नेपाली सेफहरूले भनेर टेस्ट गरिदिनुहोस्। नेपालको होटलमा विदेशी सेफ ल्याए पनि नेपाली सेफहरूको खाना टेस्टको लागि तपाईँहरूलाई मैले काला पत्थरमा निमन्त्रणा गरेँ। हस्त कुमारजी, धन्यवाद, नमस्कार।
हस्, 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 हस्। दर्शकवृन्द, नेपाली खानाको प्रवर्धन गर्ने अभियान अन्तर्गत आज हामीले शेफ एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष श्रीराम अधिकारीसँग नेपाली खानाको किन बजारीकरण र प्रवर्धन भएन यिनै विषयमा कुराकानी गऱ्यौँ भने अर्को अङ्कमा अर्का सेफ तथा नेपाली पाककलाका पारखीहरूलाई लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।